नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई प्रभु पे को एकाउन्ट बनाउन सिकाउँछु। तपाईहरु कसरी आफ्नो मोबाइलबाट प्रभु पे को एकाउन्ट बनाउने, त्यसलाई कसरी भेरिफाई गर्ने। साथै साथीहरु म तपाईहरुलाई बताउँछु प्रभु पे को जुन रिफन्ड एन्ड अर्न भन्ने जुन फिचर छ त्यो फिचरलाई युज गरेर हामीहरु कसरी प्रभु पेबाट अलिकति अर्निङ कसरी गर्ने यो कुरा पनि आजको यो भिडियोमा बताउँछु। यो भिडियोमा साथीहरु तपाईहरुले कम्प्लिट जानकारी पाउनुहुन्छ। यहाँनिर म तपाईहरुलाई एउटा लाइभ एकाउन्टलाई भेरिफाई पनि गरेर देखाउँछु। अब सर्वप्रथम साथीहरु यहाँनिर म तपाईहरुलाई प्रभु पे को बारेमा अलिकति भनिदिन्छु। यो प्रभु पे के हो, यसले के काम गर्छ। जस्तै कि साथीहरु प्रभु पे एउटा अनलाइन वालेट हो जसको सहायताले तपाईहरुले अनलाइन ट्रान्जेक्सनहरु गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु ई सेवामा गर्नुहुन्छ, ई सेवाबाट तपाईहरुले कसरी रिचार्जहरु गर्नुहुन्छ, प्लेनको टिकटहरु बुक गर्नुहुन्छ, सेम यस्तै तरिकाले साथीहरु तपाईहरुले प्रभु पे को एपबाट पनि यही कुराहरु गर्न सक्नुहुन्छ। मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ, टिकट काट्न सक्नुहुन्छ, प्लेनको, बसको, इन्टरनेटको बिल तिर्न सक्नुहुन्छ, टेलिफोनको बिल तिर्न सक्नुहुन्छ। थुप्रै कुराहरु छ जुन तपाईहरुले प्रभु पे एपबाट गर्न सक्नुहुन्छ। अब प्रभु पे को एकाउन्ट यदि तपाईहरु आफ्नो मोबाइलबाट बनाउन चाहनुहुन्छ भने तपाईहरुले प्ले स्टोरमा गएर प्रभु पे एप्लिकेसन डाउनलोड गर्नुपर्छ। अब सिम्पली तपाईहरु आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा साथीहरु यहाँनिर तपाईहरु प्रभु पे लेखेर सर्च गर्नुहोस् र यो एप्लिकेसनलाई तपाईहरु आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। अब साथीहरु यहाँनिर तपाईहरु के गर्नुहोस् भने सर्वप्रथम तपाईहरुलाई यहाँनिर रजिस्टर गर्नुपर्छ, एकाउन्ट बनाउनुपर्छ। यसको लागि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ तल एउटा अप्सन रहेको छ रजिस्टर नाउको, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। अब यसमा साथीहरु यहाँनिर तपाईहरुलाई मोबाइल नम्बर र यहाँनिर तपाईहरुलाई इमेल एड्रेस राख्नुपर्छ। अब सिम्पली यहाँनिर म आफ्नो मोबाइल नम्बर राखिदिन्छु र यहाँनिर म आफ्नो इमेल एड्रेस पनि राखिदिन्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल नम्बर र इमेल एड्रेस राखिदिसकेँ। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरु तपाईहरुले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा तपाईहरुलाई प्रभु पेले एउटा ओटिपी कोड पठाउँछ, त्यो कोडलाई यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मलाई कोड पनि आइसकेको छ। सिम्पली यहाँनिर म यो कोडलाई कपी गर्छु र यहाँनिर त्यो कोडलाई पेस्ट गरिदिन्छु। अब यहाँनिर तपाईहरुलाई एउटा पासवर्ड क्रिएट गर्न भन्छ। सिम्पली साथीहरु तपाईहरु यहाँनिर एउटा पासवर्ड क्रिएट गरिहाल्नुहोस् र तल तपाईहरुलाई त्यही पासवर्डलाई कन्फर्म गर्न भन्छ। जुन पासवर्ड तपाईहरुले माथि राख्नु भएको थियो त्यो पासवर्डलाई यहाँ पनि टाइप गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरु तल आएर भेरिफाई एकाउन्टमा क्लिक गरिदिनुहोस्। यहाँनिर साथीहरु तपाईहरुको एकाउन्ट भेरिफाई भइहाल्छ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु गेट स्टार्टमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईहरु यहाँनिर नेक्स्ट नेक्स्ट गर्दै जानुहोस् र यहाँनिर तपाईहरु अगेन गेट स्टार्टमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ, जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईहरुलाई सर्वप्रथम आफ्नो यो एकाउन्टलाई भेरिफाई गर्नुपर्छ, यो प्रभु पे को एकाउन्टलाई। नभए साथीहरु तपाईहरुले यसमा धेरै ट्रान्जेक्सनहरु गर्न सक्नुहुन्न। मन्थली तपाईहरुले 5000 सम्मको मात्र ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। सर्वप्रथम त तपाईहरु यो केवाइसी लाई फिलअप गरिदिनुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन दिएको छ tap to fill your KYC। यदि तपाईहरुकोमा यो अप्सन देखाएन भने तपाईहरु यो एप्लिकेसनलाई कट गरेर फेरि लगइन गरेर आउनुभयो भने यहाँनिर तपाईहरुलाई यो अप्सन देखाउँछ tap to fill your KYC भन्ने। र यसमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले यदि यो केवाइसी भर्नुभयो भने यसमा तपाईहरुले आरएस 30 रुपियाँ बोनस पनि पाउनुहुन्छ, अर्निङ पनि गर्न सक्नुहुन्छ 30 रुपियाँ। अब साथीहरु तपाईहरुले केवाइसी भर्नु छ भने सिम्पली तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईहरुलाई तपाईको पर्सनल डिटेलहरु सोध्छ। अब यसमा साथीहरु तपाईहरुले सम्पूर्ण डिटेलहरु दिनुहोस्। जस्तै कि यहाँनिर फर्स्ट नेम सोधेको छ, सिम्पली यहाँनिर म फर्स्ट नेम राखिदिन्छु र यहाँनिर मिडल नेम भनेको छ, मिडल नेम राखिदिन्छु र यहाँनिर लास्ट नेम भनेको छ। यदि तपाईहरुको लास्ट नेम छ भने लास्ट नेम दिनुस्, यदि छैन भने यसमा तपाईहरु के पनि नगर्नुस्। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ डेट फर्मेट। तपाईहरुलाई यसमा आफ्नो डेट अफ बर्थ पनि राख्नुपर्छ र डेट फर्मेटमा तपाईहरु विक्रम सम्वत पनि राख्न सक्नुहुन्छ अथवा इस्वी सम्वत राख्न चाहनुहुन्छ भने एडी राख्न चाहनुहुन्छ भने एडी पनि राख्न सक्नुहुन्छ। जस्तै कि मेरो नागरिकतामा यहाँनिर विक्रम सम्वत छ, सिम्पली यहाँनिर मैले विक्रम सम्वत चुज गरेँ र यहाँनिर तपाईहरुलाई डेट अफ बर्थ हाल्न भन्छ। सिम्पली तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु यो इयरको अप्सनमा एकचोटि यसरी टच गरेर यसमा तपाईहरु आफ्नो इयर चुज गरिहाल्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुले आफ्नो मन्थ पनि यसरी चुज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म एउटा मन्थ चुज गरिहाल्छु र यहाँनिर म ओके गरिदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो डेट अफ बर्थ पनि यहाँनिर आइसक्यो। अब जेन्डरमा क्लिक गरेर म जेन्डरमा मेल चुज गरिहाल्छु। तपाई पनि यो जेन्डरमा आएर आफ्नो जेन्डर चुज गर्नुहोस् र अकुपेसनमा आएर साथीहरु तपाईहरु के काम गर्नुहुन्छ, तपाईको कुनै बिजनेस छ अथवा तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने त्यो कुरा चुज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म स्टुडेन्ट छु, सिम्पली यहाँनिर म यो स्टुडेन्टको अप्सनमा एकचोटि यसरी टच गरिदिन्छु र यहाँनिर स्टुडेन्ट आइसक्यो।
अब यहाँनिर तपाईहरु आफ्नो फादरको नाम राखिदिनुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुलाई मदर नेम राख्न भन्छ, आमाको नाम पनि यहाँनिर राखिदिनुहोस्। त्यसपछि यहाँनिर साथीहरु तपाईहरुको हजुरबुवाको नाम राख्न भन्छ, हजुरबुवाको पनि नाम राखिदिनुहोस्। त्यसपछि यहाँनिर यदि तपाईहरु म्यारिड हुनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर म्यारिड चुज गर्न सक्नुहुन्छ। यदि तपाईहरु सिंगल हुनुहुन्छ भने सिंगल चुज गर्नुहोस्। जस्तै कि यहाँनिर म सिंगल चुज गर्छु। त्यसपछि यहाँनिर तपाईहरुलाई एउटा इमेल एड्रेस राख्न भन्छ। सिम्पली तपाईहरु यहाँनिर आफ्नो एउटा इमेल एड्रेस पनि राखिदिनुहोस्। जस्तै कि यहाँनिर मैले सम्पूर्ण कुरा भरिसकेँ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा मैले लास्ट नेम भरेको छुइनँ किनभने मेरोमा लास्ट नेम छैन र यसमा मैले सम्पूर्ण कुरा भरिदिइसकेँ। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर तल कन्टिन्यूमा क्लिक गरिदिनुहोस् र यहाँनिर साथीहरु तपाईहरुलाई एड्रेस डिटेल सोध्छ। अब तपाईहरु यहाँनिर आफ्नो एड्रेस डिटेल चुज गर्नुहोस्। यहाँनिर साथीहरु स्टेटमा क्लिक गरेर तपाईहरु यहाँनिर कुन स्टेटमा बस्नुहुन्छ, जस्तै कि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, कुन कुन प्रदेशमा बस्नुहुन्छ त्यो चुज गर्नुहोस्। जस्तै कि यहाँनिर म प्रदेश नम्बर 1 मा छु, यहाँनिर म 1 चुज गर्छु। त्यसपछि यहाँनिर डिस्ट्रिक्ट चुज गर्न भनेको छ, म यहाँनिर मोरङमा छु, मैले मोरङ चुज गरेँ। त्यसपछि यहाँनिर तपाईहरुलाई तपाई मोरङमा कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँ चुज गर्नुहोस्। जस्तै कि म मोरङमा विराटनगरमा छु, मैले विराटनगर चुज गरेँ र एड्रेसमा यहाँनिर म आफ्नो विराटनगरको एड्रेस यहाँनिर राखिदिन्छु। र वार्ड नम्बर सोध्छ, तपाईहरु आफ्नो वार्ड नम्बर पनि राखिदिनुहोस्। अब साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ एउटा तल अप्सन रहेको छ टेम्पोररी एड्रेस। जस्तै कि यो जुन माथिको हाम्रो एड्रेस हो यो पर्मानेन्ट एड्रेस हो। अब तपाईहरुलाई तल यहाँनिर टेम्पोररी एड्रेस पनि राख्न भन्छ। यदि तपाईहरु विराटनगरमा, जस्तै कि तपाईहरु विराटनगरको हुनुहुन्छ तर तपाईहरु काठमाडौँमा बस्नुहुन्छ भने तपाईहरु टेम्पोररी एड्रेसमा काठमाडौँ राख्न सक्नुहुन्छ। यदि तपाईहरु विराटनगरमै बस्नुहुन्छ र विराटनगरमै तपाईको टेम्पोररी एड्रेस र पर्मानेन्ट एड्रेस दुवै विराटनगर नै छ भने तपाईहरु यहाँनिर सेम एज पर्मानेन्ट एड्रेसमा चुज गर्न सक्नुहुन्छ। तपाईको कुन एड्रेस छ त्यो हिसाबले तपाईहरुले यसमा चुज गर्न सक्नुहुन्छ। जस्तै कि मेरो विराटनगर पर्मानेन्ट एड्रेस पनि विराटनगर रहेको छ र टेम्पोररी एड्रेस पनि विराटनगर नै रहेको छ। यसमा आएर तपाईहरुले यो कुरा चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु तल गर्नुहोस् र यहाँनिर तपाईहरु कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब साथीहरु यहाँनिर तपाईहरुलाई भेरिफिकेसन डकुमेन्टहरु हाल्न भन्छ। जस्तै कि तपाईहरुसँग लाइसेन्स छ भने तपाईहरुले आफ्नो लाइसेन्सबाट पनि यसलाई भेरिफाई गराउन सक्नुहुन्छ। पासपोर्ट छ भने पासपोर्टबाट पनि गराउन सक्नुहुन्छ। नागरिकता छ भने नागरिकताबाट पनि गराउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर म आफ्नो पासपोर्ट, मेरो यहाँनिर नागरिकता छ, म यहाँनिर डकुमेन्ट टाइपमा क्लिक गरेर सिटिजनसिप चुज गर्छु र यहाँ डकुमेन्ट नम्बर सोधेको छ, यसमा म यहाँनिर आफ्नो डकुमेन्ट नम्बर पनि राखिदिन्छु। त्यसपछि यहाँनिर इस्यु फ्रम सोधेको छ, यो नागरिकता कुन ठाउँबाट जारी भएको छ त्यो ठाउँको नाम पनि यहाँनिर राखिदिन्छु। जस्तै कि यहाँनिर म मोरङ चुज गरिहाल्छु, मोरङबाट जारी भएको छ। डेट फर्मेटमा यहाँनिर सोधेको छ यो कुन डेटमा जारी भएको छ त्यो डेट पनि यहाँनिर म फर्मेट चुज गरिहाल्छु। विक्रम सम्वतमा इस्यु डेटमा यहाँनिर म आफ्नो डेट पनि चुज गरिहाल्छु। यो एड्रेसमा क्लिक गरेर आफ्नो नागरिकताको इस्यु डेट चुज गरिहाल्छु। यो सम्पूर्ण कुरा साथीहरू तपाईहरुले नागरिकतामा नै पाउनुहुन्छ। नागरिकतामा तपाईको नागरिकता नम्बर हुन्छ, नागरिकता नम्बर तपाईहरुले यहाँनिर आइडी नम्बरमा राख्नुपर्छ र इस्यु डेटमा तपाईहरुले नागरिकताको पछाडि तपाईहरुले इस्यु डेट पाउनुहुन्छ र कहाँबाट इस्यु भएको छ, नागरिकता कहाँबाट पाउनु भएको छ तपाईहरुले त्यो नागरिकतामै पाउनुहुन्छ। त्यो तपाईहरुले हेरेर यहाँनिर सबै कुरा भर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरु तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ अपलोड यो डकुमेन्ट। यसमा साथीहरू यहाँनिर तपाईहरुलाई एउटा पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्छ र तपाईहरुले माथि जुन डकुमेन्ट दिनुभएको थियो, जस्तै कि मैले सिटिजनसिप दिएको थिएँ, सिटिजनसिपको नागरिकताको अगाडिको भाग र पछाडिको भाग यसमा तपाईहरुलाई फोटो क्लिक गरेर अथवा स्क्यान गरेर राख्नुपर्छ। सर्वप्रथम त यहाँनिर म आफ्नो पासपोर्ट साइजको फोटो यो अप्सनमा क्लिक गरेर राखिदिन्छु। यदि तपाईहरुसँग छ भने तपाईहरुले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ, नभए तपाईहरुले आफ्नो मोबाइलबाट पनि क्लिक गरेर यसमा अपलोड गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले एउटा फोटो चुज गरेँ र यहाँनिर म डन गरिदिन्छु। अब यहाँनिर मेरो यो फोटो अपलोड भइसक्यो, जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर मलाई डकुमेन्ट फ्रन्टको डकुमेन्ट जुन मेरो नागरिकता छ त्यसको फ्रन्ट भागको फोटो राख्न भनेको छ। सिम्पली यहाँनिर म यो अप्सनमा एकचोटि यसरी टच गर्छु र मैले यहाँनिर अगाडिको भागलाई स्क्यान गरेर राखेको छु। सिम्पली यहाँनिर मैले यसरी म्यानेज गरेर यसलाई यहाँनिर म राइटमा क्लिक गरेर यसलाई पनि यहाँनिर अपलोड गरिदिन्छु। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो अपलोड भइसक्यो। अब सेम यस्तै तरिकाले म आफ्नो नागरिकताको पछाडिको भागलाई पनि यसमा अपलोड गरिदिन्छु, जस्तै कि यहाँनिर रहेको छ र यसलाई पनि म यसरी फुल साइजमा सिलेक्ट गर्छु र यहाँनिर राइटमा क्लिक गरिदिन्छु। अब यो पनि मेरोमा यहाँनिर अपलोड भइसक्यो। अब सिम्पली साथीहरू तपाईहरु यो सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईहरुले जुन जुन डकुमेन्टहरू यहाँनिर दिनुभएको थियो यो यहाँनिर के हुन्छ भने साथीहरू अब प्रभु पेले तपाईहरुले दिनुभएको डकुमेन्टलाई एकचोटि रिभ्यू गर्छ। यदि सबै कुरा ठिक भइरहेछ, सबै कुरा म्याच भइरहेछ भने तपाईको 2-3 घण्टामा तपाईको यो प्रभु पे एकाउन्ट यहाँनिर भेरिफाई भइहाल्छ। यदि भेरिफाई भएन भने साथीहरू तपाईहरु प्रभु पे को जुन अफिसियल नम्बर हुन्छ, जुन टोल फ्री नम्बर हुन्छ, तपाईहरुले यो एपको हेल्प सेक्सनमा गएर त्यहाँबाट निकालेर त्यो नम्बरमा कल गरेर तपाईहरुले आफ्नो कुरा राख्न सक्नुहुन्छ। तपाईको एकाउन्ट किन भेरिफाई भएन त्यो कुराहरू तपाईहरुले त्यहाँबाट राख्न सक्नुहुन्छ।
यसरी नै साथीहरू तपाईहरुले प्रभु पेको एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र त्यसलाई सजिलैसँग आफ्नै मोबाइलबाट भेरिफाई गराउन सक्नुहुन्छ, जस्तै कि तपाईहरुले यो भिडियोमा हेरिसक्नु भएको छ। अब साथीहरू यहाँनिर म तपाईहरुलाई यसको एउटा अर्को कुरा पनि भनिदिन्छु, जुन कुराबाट तपाईहरुलाई अलिकति अर्निङ हुन सक्छ, अलिकति तपाईहरुले पैसा पनि कमाउन सक्नुहुन्छ यो एप्लिकेसनलाई रिफर गरेर आफ्नो साथीभाइहरूलाई। अब रिफर गर्नको लागि सिम्पली तपाईहरु यो तीनवटा लाइन भएको अप्सनमा जानुस्, रिफर अ फ्रेन्ड भन्ने अप्सन हुन्छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुस्। यहाँनिर साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यसमा साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु कसलाई रिफर गर्न चाहनुहुन्छ त्यसको मोबाइल नम्बर हालेर यहाँनिर रिफर फ्रेन्डमा क्लिक गरिदिनु भयो भने त्यसको मोबाइलमा साथीहरू यहाँनिर एउटा म्यासेज जान्छ र यो म्यासेजको पैसा साथीहरू तपाईको मोबाइलबाट कट्दैन, यो म्यासेज फ्रीमा जान्छ। र यहाँनिर साथीहरू त्यो म्यासेजमा यो एप्लिकेसनको लिंक हुन्छ। यदि त्यो साथीले तपाईको त्यो लिंकबाट यदि एकाउन्ट बनाएर आफ्नो एकाउन्टलाई केवाइसी भरेर भेरिफाई गरायो भने यहाँनिर साथीहरू तपाईहरुले 30 रुपियाँ पाउनुहुन्छ र तपाईको साथीले पनि 30 रुपियाँ पाउँछ र तपाईहरुले पनि 30 रुपियाँ पाउनुहुन्छ। यसरी नै साथीहरू तपाईहरु प्रभु पेको एकाउन्ट बनाएर भेरिफाई गर्न सक्नुहुन्छ र साथीभाइहरूलाई इन्भाइट गरेर अलिकति अर्निङ पनि गर्न सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यो भिडियोमा। जय नेपाल।